नेपाल सरकारको एक एकदमै महत्त्वपूर्ण पद हो गृहमन्त्री। आज हामी यही पदको संवैधानिक भूमिका र शक्तिबारे कुरा गर्नेछौँ। खासमा गृहमन्त्रीको अधिकार कहाँबाट आउँछ अनि त्यो अधिकार कसरी प्रयोग हुन्छ? ल आउनुहोस्, यसलाई अलि गहिराईमा गएर बुझौँ।
अब यो प्रश्नको जवाफ खोज्नलाई हामीले सबैभन्दा पहिले त नेपालको संवैधानिक व्यवस्थालाई नै हेर्नुपर्ने हुन्छ, किनभने देशको कार्यकारिणी शक्ति कसरी बाँडफाँड गरिएको छ भन्ने कुरा नै यहाँ सबैभन्दा महत्त्वपूर्ण छ।
यो कुरा बुझ्न जरुरी छ कि गृहमन्त्रीको अधिकार उहाँको व्यक्तिगत होइन। यो अधिकार त उहाँ मन्त्री परिषदको सदस्य भएकै नाताले प्राप्त हुने हो। भन्नुको मतलब देशको सम्पूर्ण कार्यकारिणी शक्ति कुनै एउटा व्यक्तिमा मात्रै सीमित हुँदैन, बरु यो त सिङ्गो मन्त्री परिषदमा निहित हुन्छ।
त्यसो भए मन्त्री पदमा नियुक्ति कसरी हुन्छ त? प्रक्रिया एकदमै स्पष्ट छ। प्रधानमन्त्रीले सिफारिस गर्नुहुन्छ अनि राष्ट्रपतिले नियुक्त गर्नुहुन्छ। र संविधानले मन्त्री परिषदको आकार पनि तोकेको छ, बढीमा 25 सदस्य। यही प्रक्रियाले नै मन्त्रीहरूलाई प्रधानमन्त्री अनि समग्र प्रणालीप्रति जवाफदेही पनि बनाउँछ।
हो, जवाफदेहिताको कुरा गर्दा मन्त्रीहरू सामूहिक रूपमा संघीय संसदप्रति जिम्मेवार हुन्छन् र आफ्नो मन्त्रालयले गरेका कामहरू, बनाएका नीतिहरू सबैको बारेमा व्यक्तिगत रूपमा प्रधानमन्त्री र संसदलाई जवाफ दिनै पर्छ। यसले गर्दा एउटा सीधा जवाफदेहिताको सम्बन्ध बन्छ।
ल, अब लागौं गृह मन्त्रालयको मुख्य कामहरूतिर। यसको मुख्य जिम्मेवारी भनेको आन्तरिक सुरक्षाको समन्वय गर्ने, सार्वजनिक व्यवस्था र सुरक्षा मिलाउने अनि महत्त्वपूर्ण प्रशासनिक कामहरूको रेखदेख गर्ने हो। त्यति मात्र होइन, विपद र आपतकालको बेला समन्वयको नेतृत्व पनि यही मन्त्रालयले गर्छ।
तर गृहमन्त्रीको भूमिका यतिमा मात्रै सीमित छैन है। उहाँले त अझ महत्त्वपूर्ण उच्चस्तरीय परिषदहरूमा बसेर ठूला नीतिगत निर्णयहरूमा पनि भाग लिनुहुन्छ, जस्तै संघ, प्रदेश र स्थानीय सरकारबीच समन्वय गर्ने अन्तर्प्रदेश परिषद अनि राष्ट्रिय सुरक्षा नीति बनाउन सल्लाह दिने राष्ट्रिय सुरक्षा परिषद।
अनि गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र राष्ट्रिय अनुसन्धान विभाग जस्ता देशका प्रमुख सुरक्षा निकायहरूको निरीक्षण पनि गर्छ। तर यहाँ एउटा कुरा याद राख्नै पर्छ, यी निकायहरू कसरी चल्छन् भन्ने कुरा कानूनले तोकेको हुन्छ, कुनै मन्त्रीको व्यक्तिगत इच्छाले होइन।
हो, यहाँनिर एउटा एकदमै महत्त्वपूर्ण कुरा के छ भने गृहमन्त्रीको अधिकार जति शक्तिशाली देखिए पनि यो असीमित भने हुँदैन। यसलाई नियन्त्रण र सन्तुलनको एउटा बलियो फ्रेमवर्कभित्र रहेर मात्र प्रयोग गर्न पाइन्छ। संविधान, संघीय कानून, मन्त्रीपरिषदको सामूहिक निर्णय र संसदीय निरीक्षण, यी सबैले उहाँको अधिकारलाई सीमामा राख्छन्। आखिर यो नियन्त्रण र सन्तुलनको सिद्धान्त नै हो जसले शक्तिलाई जिम्मेवारीपूर्वक अनि कानूनको दायराभित्र रहेर प्रयोग गर्न सुनिश्चित गर्छ। यो हाम्रो लोकतान्त्रिक प्रणालीको एकदमै आधारभूत पक्ष हो।
छोटकरीमा भन्नुपर्दा गृहमन्त्रीले मन्त्रीपरिषद प्रणालीभित्र रहेर आन्तरिक सुरक्षा र प्रशासनिक समन्वयको नेतृत्व त गर्नुहुन्छ, तर उहाँका हरेक काम, हरेक निर्णय कानून र संसदीय जवाफदेहिताको सीमाले बाँधिएका हुन्छन्।
यो भिडियो रिइन्भेन्ट नेपालले कम्पाइल गरेको हो। हामीले सुरु गरेका छौँ डिजिटली, इकोनोमिकली र सोसियली विश्वस्तरीय नेपालको पुनःकल्पना र पुनर्निर्माण गर्ने अभियान। हामीसँग जोडिन नबिर्सनुहोला। धन्यवाद।